नमस्कार मेरो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकदम देश विदेशमा रहनुभएका छरिएर जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैलाई एकदम हृदयबाट नमस्कार छ। र यो जुन महाधिवेशनदेखि जुन प्रकारले रवि चुडाललाई घेरिने काम गरिएको छ, यो माटोका कार्यकर्ता, माटाका नेता अनि घन्टेका नेता र घन्टेका कार्यकर्ताले जसरी मलाई र युट्युबेले, अब युट्युबेले त सिधै तपाईको हर्केको किन विरोध गर्छस्, रविको किन विरोध गर्छस्, बालेन शाहको किन विरोध गर्छस् भनेर युट्युबेले त सिधै तपाईको हामीलाई खेदो गरेकै छन्। त्यो ठुलो कुरा भएन। तर यिनका कार्यकर्ता हर्केका, बालेनका र रविका कार्यकर्ताले, ए भाइ तिमीहरूले मलाई सिधै आएर भन्छन् तपाईलाई टिकट दिन्छौँ, तपाईलाई के चाहियो त्यो दिन्छौँ, तपाईँ किन यस्तो गर्नुहुन्छ भनेर भन्छौ। मलाई केही चाहिँदैन। हिजो तिमीहरूका हर्केका लागि मैले छाती फुटाउँदाखेरि 1 रुपियाँ खाएको रहेछ, देख्यौ? रवि र बालेनका लागि 4 वर्ष छाती फुटाउँदा 1 रुपियाँ खाएको रहेछ, निकाल त छ भने। मैले भन्न खोजेको तिमीहरूलाई के हो भने सुन राम्ररी कान खोलेर। तिमीहरू मार्ने, धम्क्याउने, हाम्रा चरित्र हत्या गर्ने, हामीमाथि जे जे गर्छौ गर, त्यो मतलबको विषय भएन। मार, हामी मर्न रेडी छौँ। प्रत्येक कमेन्टमा, प्रत्येक लाइभमा, प्रत्येक ठाउँमा तिमीहरूले मलाई सिर्फ मार्छु, त किन केपी ओलीको तारिफ गर्छस्, त किन एमालेमा गइस्, त किन महेश बस्नेतको पुच्छर भन्छस् भनेर तिमीहरू मलाई यो प्रश्न गर्ने गरेका छौ। त मैले 4 वर्ष यी चार भाइका लागि यी होला न एउटा न एउटा नेता त बन्ला, एउटा न एउटा राम्रो निक्लेला भनेर मैले हिँड्दै गर्दाखेरि 4 वर्ष त म तिमीहरूका लागि वा वा भएँ भने मैले आज यिनलाई गलत भेटेँ। त मैले यिनको आलोचना गर्दा तिमीहरूको के टाउको दुखो? म त महेश बस्नेत केपी ओलीजीसँग त अहिलेदेखि होइन त, यो बालेन हर्के रवि नआएदेखि नै म उहाँहरूको मान्छे हो त, म उहाँहरूकै तारिफ गरेर हिँडेको मान्छे हो त, म उहाँ केपी ओलीको त घरको मान्छे हो त। मैले कहिले पनि कुनै इन्टरभ्यूमा मैले महेश बस्नेत केपी ओलीलाई कहिले तिमीहरूले नेकपा एमाले नेपाली काङ्ग्रेसलाई मैले त्यो संस्थाभित्र बसेर कुरा गरेको सुनिरहेछौ? मैले त्यहाँभित्र भएका नेपाली काङ्ग्रेसभित्र भएका केही व्यक्तिहरूको मैले कुरा गर्दै आएको थिएँ, आखिरी त्यही भयो। भयो कि भएन? काङ्ग्रेस फुट्छ, गगन थापाले काङ्ग्रेस फुटाउँछ भनेर मैले आखिरी 3 वर्षदेखि बोल्दै आएको त्यही भयो नि त अहिले। भने तिमीहरूको रवि लामिछाने, बालेन शाह, गगन थापाहरू जस्ता व्यक्तिहरूलाई एउटा मिडियामा बोल्न लगाओ त, यो देशको संरचना जलाउने अपराध।